झमक घिमिरे भन्नुभएको छ, राइट एन्सर। उहाँले एक नम्बर थप्न सफल हुनुभएको छ। हार्दिक हार्दिक बधाई छ सगरमाथा सदन बीलाई। अब प्रश्न रोज्ने पालो अन्नपूर्ण सदन,
मोबाइल।
अन्नपूर्ण सदन एलाई कति भन्नुभयो?
अमर सरको भ्लग हो।
3। प्रश्न नम्बर 3। प्रश्न अत्यन्तै रोचक छ, प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्न मिलाउन सक्नुभयो भने एक नम्बर थपिन्छ, मिलाउन सक्नु भएन भने एक नम्बर माइनस हुनेछ। सबैभन्दा ठुलो ग्रह कुन हो? ध्यान दिएर सुन्नुहोस्। क वरुण, ख अरुण, ग बुध, घ बृहस्पति। सबैभन्दा ठुलो ग्रह कुन हो?
बृहस्पति।
Right answer. Annapurna सदन एले पनि एक नम्बर थप्न सफल भएको छ। हार्दिक हार्दिक बधाई छ। अब प्रश्न रोज्ने पालो रहेको छ धौलागिरी सदन बी।
2।
प्रश्न नम्बर 2 रोजेको छ।
प्रश्न नम्बर 2 बोल्नु।
प्रश्न नम्बर 2। प्रश्न निकै नै लक्की छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार छ। सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? ध्यान दिएर सुन्दै सुन्नुहोस्। अप्सनहरू छन् क बुढी गण्डकी, ख काली गण्डकी, ग सेती गण्डकी, घ मर्स्याङ्दी। प्रश्न फेरि सुन्नुहोस्। सप्तगण्डकी नदीका सातवटा नदीमध्ये को सबैभन्दा ठुलो नदी कुन हो? सहायक नदी। क बुढी गण्डकी, ख काली गण्डकी, ग सेती गण्डकी, घ मर्स्याङ्दी। काली गण्डकी राइट एन्सर। धेरै धेरै बधाई छ, मिल्न सफल भएको छ। अब प्रश्न रोज्ने पालो माछापुच्छ्रे सदन बीलाई छ। म प्रश्न रोज्न हार्दिक अनुरोध गर्दछु।
7।
प्रश्न नम्बर 7 रोज्नु भएको छ। प्रश्न अत्यन्तै लक्की छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार छ। नेपालको पहिलो औपचारिक विद्यालय दरबार हाई स्कुलको स्थापना कसले गरेका हुन्? ध्यान दिएर सुन्नुहोला। क चन्द्र शमशेर, ख वीर शमशेर, ग देव शमशेर, घ जङ्गबहादुर राणा। नेपालको पहिलो औपचारिक विद्यालय दरबार हाई स्कुलका स्थापना कसले गरेका हुन्? क चन्द्र शमशेर, ख वीर शमशेर, ग देव शमशेर, घ जङ्गबहादुर राणा।
चन्द्र शमशेर।
रङ एन्सर, मिल्न सकेन। तपाईँको एक नम्बर माइनस भएको छ। अब यो प्रश्न चाहिँ बाहिर जान्छ, यो सिधै अर्को ग्रुपमा जान्न। बाहिर कसैले जङ्गबहादुर राणा मिलाउन सफल भएको छ। चक्लेट खानको लागि म अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
प्रश्न सोध्ने बेलामा बाहिर नसोध्नु है, यो अप्सनवाला क्वेसन हुन्छ, थोरै क्लु दिइहाल्नु।
अब प्रश्न रोज्ने पालो छ माछापुच्छ्रे सदन ए को। माछापुच्छ्रे सदन ए 5, प्रश्न नम्बर 5। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। कुन हिमाललाई आधार मानी, ध्यान दिएर सुन्नुहोला, कुन हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ? क सगरमाथा, ख गौरीशङ्कर, ग अन्नपूर्ण, घ मनास्लु। रङ एन्सर, मिल्न सकेन। यो बाहिर अडियन्समा प्रश्न जान्छ, उहाँको -1 गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गौरीशङ्कर राइट एन्सर। पहिला मिलाउने आउनुहोला गौरीशङ्कर। यसपछि अब सगरमाथा सदन ए लाई म प्रश्न रोज्न हार्दिक अनुरोध गर्दछु। सगरमाथा सदन ए लाई उहाँहरूलाई चक्लेट दिनको लागि हार्दिक अनुरोध गर्दछु।
8 लास्ट क्वेसन।
8 नम्बर रोज्नु भएको छ। प्रश्न यस प्रकार छ। कुन चाहिँ अदृश्य सम्पत्ति हो? कुन चाहिँ अदृश्य सम्पत्ति हो? ध्यान दिएर सुन्नुहोला। क आसामी, ख भवन, ग ख्याति, घ मेसिन। यो एकाउन्टसित सम्बन्धित प्रश्न रहेको छ। कुन चाहिँ अदृश्य सम्पत्ति हो?
नआत्तिनु होला, समय छ। क आसामी, ख भवन, ग ख्याति, घ मेसिन। तपाईँको समय सुरु भइसकेको छ।
आसामी।
रङ एन्सर मिलाउन सक्नु भएन। यो प्रश्न बाहिर अडियन्सलाई। ख्याति, ख्याति कसले भनेको? ख्याति भन्नेलाई यताबाट बहिनीले भने जस्तो छ, कहिले यताबाट बहिनीले भनेको छ। म धेरै धेरै बधाई उहाँलाई चक्लेट दिन अनुरोध गर्दछु र उहाँको -1 हुन भएको छ।
सर,
अब प्रश्न जोड्ने पालो अन्नपूर्ण सदन बीलाई।
यो प्रश्न चाहिँ भित्र पनि एकचोटि दिएर बाहिर लग्ने कि या अघि बाबुले हामी पनि भन्न पाए हुन्थ्यो भन्थ्यो त्यसलाई।
अब प्रश्न नम्बर 1 रहनु भएको छ। प्रश्न अत्यन्तै लक्की छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार छ, नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री को हुन्? ध्यान दिएर सुन्नुहोस्। क मातृका प्रसाद कोइराला, ख पुष्पकमल दाहाल, ग विश्वेश्वर प्रसाद कोइराला, घ मनमोहन अधिकारी। नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री को हुन्? क मातृका प्रसाद कोइराला, ख पुष्पकमल दाहाल, ग विश्वेश्वर प्रसाद कोइराला, घ मनमोहन अधिकारी।
भिडियो गर्ने मान्छे के एउटै ठाउँ
तपाईँको समय सुरु भइसकेको छ।
अलिक घुमेर गर न।
राइट एन्सर विश्वेश्वर प्रसाद कोइराला, पहिलो जननिर्वाचित प्रधानमन्त्री। 1 नम्बर थप्न सफल भएको छ, हार्दिक बधाई छ।
म समातेन
अब चाहिँ अन्तिम प्रश्न 4 नम्बर प्रश्न रहेको छ।
पुरै गर्नुपर्छ अरे भिडियो।
प्रश्न अत्यन्तै लक्की छ, प्रश्न ध्यान दिएर सुन्नुहोला। तपाईँले मिलाउन सक्नुभयो भने 1 थपिन्छ, सक्नु भएन भने हजुरले ल्याएको नम्बरबाट 1 माइनस हुन्छ।
मस्त गरेर आएको।
त्यसैले डेन्जर जोनमा जोन हो नआत्तिनु होला। छोरोल्पा हिमताल अत्यन्तै प्रसिद्ध हिमताल, सबैभन्दा ठुलो हिमताल। छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? ध्यान दिएर सुन्नुहोस्। छोरोल्पा हिमताल कुन जिल्लामा पर्छ? क रोल्पा, ख ताप्लेजुङ, ग दोलखा, घ गोर्खा। छोरोल्पा हिमताल, छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? क रोल्पा, ख ताप्लेजुङ, ग दोलखा, घ गोर्खा। विकल्पहरू छन्, कुनै न कुनै विकल्प तपाईँहरूले यसबाट मिलाउने आधार हुन्छ। छोरोल्पा हिमताल कुन जिल्लामा पर्छ? क रोल्पा, ख ताप्लेजुङ, ग दोलखा, घ गोर्खा। रोल्पा भन्नुभएको छ, मिल्न सकेन, यहाँको -1 भएको छ। म बाहिर audience. Taplejung wrong answer, Dolakha right answer. Dolakha चाहिँ सुषमा बहिनीले मिलाएकी छन्। धेरै धेरै धन्यवाद छ। धेरै प्रश्नको उत्तर चाहिँ उनले मिलाउन सकेकी छन्। हाम्रो चाहिँ हाजिर जवाफको विभिन्न राउन्डहरू सकिएको छ। अब तपाईँले यहाँ देखि पनि सक्नुभएको छ।
ए सबैको नम्बर एकछिन भनिदिने हो। धौलागिरी।
ल एक फेर प्रताप सरलाई म नम्बर भनिदिन अनुरोध गर्दछु। यहाँ री परेको छ, फेरि हामीले थर छुट्याउनको लागि यहाँ भनिदिनु छ।
हस्, म यता धौलागिरी एबाट सुरु गर्दैछु। धौलागिरी ए को 6 अङ्क आएको छ, अन्नपूर्ण बी को 8, सगरमाथा ए को 6, माछापुच्छ्रे ए को 2, माछापुच्छ्रे बी 4, धौलागिरी बी 1, अन्नपूर्ण ए 10, सगरमाथा बी 4। यहाँ फर्स्ट चाहिँ अन्नपूर्ण ए 10 अङ्क ल्याएर प्रथम भएको देखिन्छ। अब दोस्रोमा अन्नपूर्ण बी निर्विवादित छ यो पनि होइन। अन्नपूर्ण ए प्रथम, अन्नपूर्ण बी द्वितीय र तृतीयको लागि फेरि कसरी हुन्छ? तृतीयमा दुईटा प्रत्याशी देखिए, धौलागिरी ए र सगरमाथा ए, यिनीहरूलाई चाहिँ प्रश्न सोधिन्छ होला कि। धौलागिरी
धौलागिरी ए क्वेसन हजुर, धौलागिरी ए र सगरमाथा एलाई तपाईँहरूलाई हामीले एकवटा क्वेसन सोध्नेछौँ। यो पास हुनेछ भन्न खोजेको एउटा नमिलाए अर्कोमा जानेछ, मिलाए एक नम्बर, यसमा माइनस चाहिँ हुन्न। म चाहिँ 1 र 2 मा क्वेसन रोज्नको लागि धौलागिरी सदन एलाई म अनुरोध गर्दछु।
पहिलेका
ल, क्वेसन 1 2 भनेर रोज्नु।
दुईटा क्वेसन छ, एक र दुई मध्ये एउटा रोज्न। दुई।
उहाँले 2 रोज्नु भएको छ। नेपालमा हाल कतिवटा स्थानीय तहहरू रहेका छन्? स्थानीय तहहरू 753 राइट एन्सर। उसले 1 नम्बर थप्न सफल भएको छ। अब म सगरमाथा एलाई 1 नम्बर प्रश्न म सोध्न गइराखेको छु। प्रश्न अत्यन्तै सजिलो छ, भाग्यले तपाईँहरू अब भाग्यशाली हुनुहुन्छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालमा हाल कतिवटा प्रदेशहरू रहेका छन्? प्रश्न यहाँ पढ्दा पढ्दै लक्की पर्नुभयो। 7वटा प्रदेश मिलेको छ, बधाई छ, नम्बर थप्न सफल भएको छ। अब फेरि दुईटा क्वेसन हामी सोध्दैछौँ। अहिले रोज्न उतापट्टि म 1 र 2 भन्नुहोस्, बुझिहाल्छु। दुई भन्नुभएको छ। क्वेसन अत्यन्तै लक्की छ, ध्यान चाहिँ अवश्य दिनुहोला। नेपालमा राणा शासन कति वर्षसम्म रह्यो?
104 वर्ष।
राइट एन्सर मिलाउन सफल भएको छ। फेरि 1 नम्बर थप्न सफल भयो। अब म फेरि धौलागिरी यसलाई म प्रश्न सोध्दैछु। एसियाका तारा, the light of Asia भनेर कसलाई चिनिन्छ?
गौतम।
गौतम बुद्ध मिलाउन सफल भएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ, मिलाउन सफल भएको छ।
धेरै सजिलो प्रश्न परेछ।
1 र 2 भन्नु होला। अहिले सोध्ने पालो धौलागिरी यसलाई। प्रश्न नम्बर 1 सोध्नु भएको छ। नेपालको प्रथम प्रधानमन्त्री को हुन्? नेपालका प्रथम प्रधानमन्त्री को हुन्? नेपालका प्रथम प्रधानमन्त्री को हुन्? राइट एन्सर मिलाउन सफल हुनुभएको छ। हार्दिक बधाई छ, 1 नम्बर थप्न सफल हुनुभएको छ। म कडा कडा समूह परेको छ, मिलाइरहेको छ, हामी धेरै खुसी छौँ। सगरमाथा सदन ए को पालो छ। यो प्रश्न पनि अत्यन्तै लक्की छ। नेपालको प्रथम महिला मन्त्री को हुन्?
आची आग्यो।
नेपालकी प्रथम महिला मन्त्री, ध्यान दिएर सुन्नुहोला, नेपालकी प्रथम महिला मन्त्री को हुन्? तपाईँको समय सुरु हुन्छ।
विद्यादेवी भण्डारी।
रङ एन्सर, हामीले
देवी
रङ एन्सर मिल्न सकेन।
नेपालको प्रथम महिला मन्त्री। ल ठिक छ, द्वारिका देवी ठकुरानी मिलाउनु भएको छ, उहाँहरूलाई चक्लेट दिन म हार्दिक अनुरोध गर्दछु। ल अब रिजल्ट सुनाइदिनको लागि म विजय सरलाई हार्दिक अनुरोध गर्दछु।
ल है, यो रिजल्ट अन्नपूर्ण ए पहिलो भइसकेको छ पहिले, अनि अन्नपूर्ण बी दोस्रो सेकेन्ड, र अहिले यो धौलागिरी ए र सगरमाथा ए कडा प्रतिस्पर्धा भइरहेको थियो, जस अन्तर्गत धौलागिरी एले 1 नम्बर लिड गरेर 9 नम्बर ल्याएर तेस्रो पोजिसन हासिल गर्न सफल भएको छ।
नउठ्नु होला, कार्यक्रम भ्याइएपछि मात्र उठ्नु होला।
धन्यवाद।
हामी बधाई छ प्रथम हुने।